यहाँ पनि रातै लागेको कि के, पिल्छेको कि के हो? Hi guys, good morning, welcome and welcome back to my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि एकदम सन्चै छु। र अब चाहिँ हामी ब्रेकफास्ट गर्नु आँटेको छु र ब्रेकफास्ट बस न बाबा, ऊ यस्तो छ है। हामी चाहिँ अब ब्रेकफास्ट गर्नु आँटेको छु। ब्रेकफास्टमा चाहिँ मैले बनाएको छु आज चाउमिन हो, एग चाउमिन बनाइरहेको छु। अन्त नानीले पनि खाइसक्यो, साबुदाना र बनाना हालेर बनाइदिएँ मैले, सिम्पल रेसिपी होइन। पापाले खुवाइदिनु भयो। अन्त तबसम्म चाहिँ मैले चाउमिनहरू बनाएँ। अन्त अहिले ताते ताते गर्दैछ हो। अन्त यहाँ अब चाहिँ हामीहरू ब्रेकफास्ट गरिहाल्छु। अन्त अलिअलि बेडहरू मिलाउनु पर्ने छ। So yeah, keep on watching guys. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। तिमी चम्मच पनि निकालिदिइरहेको अगाडि नै चम्मच चम्मच चाहिँ हाम्रो चाउमिन, एग चाउमिन। ऊ पनि हामीसँग बस्ने अरे हो। अन्त यहाँ चेयरमा राखिदिएको नि, उसको टेबलमा त बस्नु मान्दैन होइन। खाएर भन त कस्तो रहेछ। ओइ, फ्याँक्नु हुँदैन, फ्याँक्नु हुँदैन। कस्तो भयो? नुन लाग्यो? खै अन्त यस्तो यम्मी भन न अन्त।
यम्मी, यम्मी भन न।
यम्मेजिङ भन न, यम्मेजिङ। तिमीलाई कस्तो लाग्यो ब्रेकफास्ट साबुदाना? हो।
कहाँ मान्छे?
त्यहाँ चाहिँ के गरेको? ऊ चप्पल पछि लागेको हेर्नुहोस् त, यस्तो छ। कति सफा राख्दै पनि मैला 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 कुराहरू मात्रै छुनु खोज्छ। हेर न, ऊ गर्छ हौ। हेर न, कस्तो छ। गाइस, मैले चाहिँ यहाँको च्यादरहरू पनि निकालिसकेको छु हो। पुरा उयो भएर मैला भएको थियो, अन्त त्यही कारणले गर्दा चाहिँ नफेरेको। अहिले फेरि मासी आउँछ, अन्त मासी आउँदाखेरि डल्लै उठाउनुपर्छ नि त हो म्याट्रेसहरू। त्यही कारणले गर्दाखेरि चाहिँ मैले उठाएको छु, लगाएको छुइनँ च्यादर चाहिँ। सो गाइस, आज चाहिँ हामी लन्चमा रोटी खानेवाला छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अफिस जानुभन्दा अगाडि चाहिँ आँटा गुन्दिहाल्छ अरे हो। अन्त आँटा गुन्दैछ उसको पापाले चाहिँ। ऊ आँसु सुसु गऱ्यो आँटा, अहिले भेट्छु ल। नानी चाहिँ सुतिरहेको छ र यहाँ चाहिँ मैले सब्जी काट्दैछु हो। आजको सब्जी चाहिँ, आज चाहिँ रोटी खाने होइन, रोटी र भेन्डी आलु। अन्त अब म भेन्डी आलु काटिहाल्छु। नानी सुति नै रहेको छ भने चाहिँ म भेन्डी आलु बनाइहाल्छु। So yeah, keep on watching guys. So guys, मेरो नानी पनि उठ्यो हो। म चाहिँ भेन्डी भुट्दै थिएँ, नानी पनि उठ्यो सुतेर। यहाँ छ मेरो भेन्डी। म चाहिँ छिटो बनाइहालेको हो, कहिले ढिलो हुन्छ नि त हाम्रो लन्च हो। त्यही कारणले गर्दाखेरि चाहिँ मैले रोटी खाने भनेर चाहिँ भेन्डी पहिला बनाइदिएको। र यहाँ छ उसको पापा, अफिस जानुहुन्छ अब। टाइम चाहिँ 11:10 भइसक्यो। अन्त अब अफिस जान्छ, त्यहाँपछि फेरि आमा छोरा, अन्त मासी कहिले आउँछ आउँछ अब हो। त्यसपछि चाहिँ अब मासी आउँछ र अब म नानीलाई चाहिँ अन्डा दिन्छु। अन्डा चाहिँ मैले अघि नै बोइल गरिदिइरहेको छु। अब म अन्डा दिन्छु छोरीलाई ल। अन्डा पनि रेडी भयो अत्ताले।
ल, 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 कसले खाने त, कसले खान्छ? चमचले पनि खाने हो भाइ, चमचले खाने अरे। आम्मा, लु। ला, त्यसरी त पोखिन्छ त डल्ले, खानु न यहाँ। ए, लु, लु, लु। होइन, चम्मच छुट्टा। ला, झाऱ्यो। मिठो भाइ। ए, केटा त मिठो। लु, कति राम्रो बसेर खाएको हेर। नझार न, एक कुरो झारेको।
जाने बुझी। ल, बाई बाई पापा।
बाई छोजु। Bye bye.
त्यो चप्पलहरू किचनमै छोडिदेऊ ल। चप्पलहरू चाहिँ लुकाएर राख्नुपर्छ हो। चप्पलहरू चाहिँ किचनतिर राख्नुपर्छ लुकाएर हो। उसले अब चप्पल छुन्छ, घरि मैला त्यो म्याट, फुट म्याटहरू धुन्छ, ए धुन्छ अरे, फुट म्याटहरू छुन्छ, त्यस्तो गर्छ। अरे छोजर, त्यो खाने हो नि बाबु, खाने होइन। के भयो? ल, ऊ पल्टाउनु आँट्यो अब। पल्टाउने होइन ल, पल्टाउने हो यो। अन्त यस्तो गरिदियो। अब त्यो भुइँको टिप्दै खान्छौ? अँ नानु। र बाहिरको म देखाउँछु ल तपाईँहरूलाई, बाहिर कस्तो भइरहेको छ। शीतल शीतल भइरहेको छ अहिले चाहिँ। अनि यहाँ चाहिँ केरा, कतिजनाको केरा फेभरेट हो। यो चाहिँ टक्कै दसैँतिर पाक्छ होला हौ सायद, पाक्छ मतलब दसैँतिर ठिकै हुन्छ होला टिप्नु। अब उसको पापा जान्छ। लुगाहरू पनि सबै सुकाइसक्यो, बिहानै धोएको लुगा पनि हो, वासिङ मसिनमा धोएर सुकाएर निस्किसक्यो, धोएर सुकायो। बुमबुम खेल्दैछ छोजरले, बुमबुम। अन्त नि तपाईँहरूलाई म देखाउँछु ल छोजरको, यहाँ हेर्नुहोस् न, फर्स्ट जन्मिँदा, जन्मेर निकालेको फोटो यो चाहिँ। यस्तो छ है, यस्तो थियो मेरो छोरा चाहिँ जन्मिँदा हो। अन्त यहाँ छ उसको मेमेले बोक्नु भएको छोजरलाई। यहाँ छ राइस फिडिङको। तपाईँहरूलाई म देखाउँछु नि सबै फोटोहरू ल एक दिन। अहिले यत्रो भइसकेको छ। अन्त गाइस, म चाहिँ नानीलाई खाने तेल चाहिँ यो चलाइदिन्छु, असलीको हो, असली सर्सो तेल। यसलाई चाहिँ म के गर्छु भने, अस्ति नै मैले दार्जिलिङ जाँदाखेरि नै दुइटा ल्याइरहेको छु हो। एभ्री डे चाहिँ, एभ्री टाइम चाहिँ होइन, यो जस्ट मसाजहरू गर्दाखेरि हुन्छ नि। अन्त स्पेसली चिसो लागेको बेलामा चाहिँ म के गर्छु भने, यसमा चाहिँ मेथी, ज्वानोहरू पड्काएर यसलाई चाहिँ मजाले चालेर अर्को भाँडामा खनाउँछु हो। अन्त त्यसपछि त्यहीँबाट नै मसाजहरू गरिदिन्छु। अन्त उसलाई म नुहाउनु अगाडि चाहिँ एभ्री टाइम अलिकति मालिस गरिदिन्छु हो। मालिस गर्नु भ्याएन भने चाहिँ, उसको पापाको, मालिस गर्नु भ्याएन भने चाहिँ म उसलाई तेलहरू चाहिँ लगाइदिन्छु के, चिसो लाग्छ भनेर हो। त्यस्तो गर्ने गरेको छु। अन्त त्यही आदत बसेको छ। अन्त त्यस्तोहरू गरेन भने चाहिँ अलिअलि चिसो लागेको जस्तो लाग्छ के। अन्त जस्तो आदत बनायो त्यस्तै हुँदो रहेछ हो। यो चाहिँ सफै हो ल, यो चाहिँ अघि नै पुछेको हो। पछि हाँसेको, यो सफै छ। म अहिले भेट्छु तपाईँहरूसँग। मेरो सब्जीको हालत पनि के भइसक्यो होला, हेर्नु जानुपर्छ। Bye bye, see you later. र गाइस, मेरो भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् होला हो। अन्त नयाँ हुनुहुन्छ भने चाहिँ do subscribe to my channel, like, share and comment, show some love. Bye bye. चिप्ले हौ, अन्डामै चिप्ले। अब पुछिदिइहाल्छु। सो गाइस, म चाहिँ यहाँनिर पुछ्दैछु हो। ऊ चाहिँ ऊ पर गएर पनि आइसक्यो। अब यो पुछ्ने भयो। अब यो म यो दिँदैन बेसी, यता ल्यातर पातर पारिदियो हो। अब खानु हुँदैन, भयो, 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 नखाने अब भाइ, मैला भइसक्यो अब। होस्, घिनलाग्दो पारिदियो अन्डा त। उसले त। नगर न। पर्दैन अबुई, कहाँको? अघि दिँदाखेरि चाहिँ राम्रोसँगले नखाएर चाहिँ उयो गरिहिँड्यो हो। अब यो पानी पानी छ कि, अब पुरा खेल्नु खोज्छ कि। अब म उसलाई यो सुक्खा थाङ्नाले फेरि पुछिदिनु पर्ने छ हौ। सो साथीहरू, मेरो दिन चाहिँ यसरी नै बित्छ होइन, एकदमै बिजी, के के गर्दा के के गर्दा। ऊ फेरि अहिले यतापट्टि आइपुग्यो नानी हेर्दा होइन। अन्त I am loving this life होइन। मम लाइफ चाहिँ मैले एकदमै इन्जोय गरिरहेको छु। टाइम चाहिँ हुँदैन रहेछ होइन, साँच्चै भन्दाखेरि चाहिँ टाइम चाहिँ पाउँदैन रहेछ केही गर्नुको लागि होइन। यस्तो सानो मान्छेलाई हेर्नु, माया गर्नु, यस्तो मान्छेलाई पाउँदा त एकदमै खुसी क्या त। बिजी भए पनि त्यो ह्याप्पी हुन्छ क्या मुड चाहिँ, यस्तो नानीलाई, मेरो नानुलाई हेर्नु पाउँदा होइन, खुसी लाग्छ हो। यो लाइफ पनि मैले इन्जोय गर्दैछु हो, सिङ्गल लाइफ होइन, पहिलाको अर्कै थियो सिङ्गल लाइफ, अन्त म्यारिड लाइफ अर्कै, आया, म्यारिड लाइफ अर्कै हुन्छ होइन। अन्त आफ्टर बेबी लाइफ चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन। मलाई चाहिँ राम्रो लागिरहेको छ, बिजी छ र तर एकदमै ह्याप्पी खालको क्या। सो त्यस्तै भन्दै साथीहरू, मदरहुड जर्नी चाहिँ एकदमै ब्युटिफुल होइन रहेछ। यो चाहिँ एउटा ब्लेसिङ्स हो हाम्रो लागि होइन। र आमा बनिनु एउटा सबभन्दा ठुलो कुरा रहेछ हो। अन्त जब आमा बन्ने होइन, त्यसपछि चाहिँ फिल भयो, आमा बन्ने भन्दा पनि जब म प्रेग्नेन्ट भएँ होइन, त्यति बेलाबाट नै फिल भएको क्या। नानीको लागि चाहिँ हामीले होइन, नदेखिन्जेल पनि, नदेख्नु अगाडि पनि हामीहरू कति कन्सियस हुन्छ नि, के खानुपर्ने के नखानुपर्ने हुन्छ नि, नानीको हेल्दी बर्थ होस् भनेर, नानी हेल्दी होस् भनेर होइन, पहिल्यैबाट नै हामी यति साह्रो प्रिपेयर गर्दो रहेछ हो। त्यही कारणले गर्दा चाहिँ motherhood is a very beautiful journey होइन। अन्त I am loving it, अन्त I am enjoying it। अन्त भगवान्लाई धन्यवाद छ मलाई आमा बनाइदिनु भएकोमा, यस्तो सानो नानुको। सो त्यही हो, सबैजना आमाहरूलाई एकदमै we are strong हो, अन्त we are blessed। मैले चाहिँ यो लगाइदिएको हो ब्याग। उसलाई त मैले स्न्याक्समा आज अन्डा नै दिन्छु भनेको थिएँ होइन। ऊ अन्डा त अन्त अलिकति खाएर खेल्यो यता उता। अन्त अब म चाहिँ स्न्याक्स बनाउँछु, उसको पापा पनि गयो नि त हो अफिस। अन्त अब उसलाई म यहाँ राख्छु, राखेँ। अन्त अब म उसलाई स्न्याक्स बनाइदिइहाल्छु हो। आया, नगर न, ऊ पछि यस्तो गर्छ, यस्तो। छोजोको चाहिँ मैले यता राखेको छु सबै सामानहरू हो, यहाँ छ हो। अन्त मैले यहाँ राखेको छु। अब के बनाइदिएको यहाँबाट म निकाल्छु है। उसलाई म आज अब बनाइदिन्छु एकछिन स्न्याक्सको लागि चाहिँ। सो गाइस, म चाहिँ अब उसलाई चाम्बा बनाइदिन्छु हो। यहाँ चाहिँ मैले घिउ हालिदिएँ। कम्ती बनाइदिन्छु स्न्याक्स त हो। अहिले फेरि खाना खाइ त हाल्नुपर्छ। अन्त अब अलिकति ड्राई फ्रुट्स पाउडर। नगर्नु न। अन्त मैले बसाइदिइसकेँ हो। गाइस, म चाहिँ यहाँ मिलाउँदैछु हो। यो सामान डल्लै निकालिरहेको छु, यो मिलाइहाल्छु हो। नानीलाई खाना पनि खुवाइसकेँ, ए, खाजा पनि खुवाइसकेँ नानीलाई। अन्त अब यो म मिलाइहाल्छु हो। सो गाइस, म चाहिँ यहाँनिर मिलाउनु पनि थालिसकेँ हो।
अन्त यो दराजको पनि मिलाउनु पर्ने छ। पहिला चाहिँ यो सानो मिलाइहाल्छु होइन, बिस्तारै बिस्तारै गर्छु हो। अन्त नानीको खाना पनि अहिले एकछिनपछि बनाइदिन्छु गाइज। अहिले चाहिँ भर्खर त उसले खाएको हो, अहिले पछि बनाइदिन्छु, टाइम छ। अन्त या, अब म यो मिलाइहाल्छु हो। नानी हेर्नुहोस् ल के गर्दैछ। छुनु हुँदैन खै। हेर्नुहोस् है, मैले यहाँनिर मिलाउनलाई खोलेको, उसले फाइलहरू खोल्दै के के गर्दै गरिसक्यो मेरो फाइलहरू। मलाई सघाउँदैछ मेरो छोराले पनि। गाइस, हामी चाहिँ मेरो भ्लग चलाइरहेको छु नि त कि, हेर्नुहोस् त। त्यहाँ मैले भनेको के? हेर्नु न गाइस, टिभीमा चलेको। टिभीमा चलेको। उसले यहाँ त्यहाँ भनेको मैले अहिले भनेको छुइनँ त। आयो छ्या। तिमी चाहिँ किन कराएको अहिले? तिमी चाहिँ किन? आयो, कस्तो इनोसेन्ट हौ। अहिले म गन गरिदिन्छु। कार्डसँग खेल्दैछ गाइस। मेरो घर चाहिँ यतिकै छ है, अहिलेसम्म सफा भएको छैन। कति बजिसक्यो? 1 बज्नु आँट्यो। गाइस, म चाहिँ अब लन्च बनाउँदैछु नानीको लागि। लन्चमा चाहिँ छ यो कोकोनट चाहिँ मैले ग्रेट गर्दैछु हो, कोकोनट राइस बनाउँछु हो। म तपाईँहरूलाई यसको रेसिपी सेयर गर्दैछु ल, म पहिला यो ग्रेट गरिहाल्छु है। सो गाइस, मैले यसमा नरिवलको पानी यहाँ निकालिरहेको छु हो। नरिवल चाहिँ अड्किन्छ नि त घाँटीतिर होइन, नरिवल चाहिँ चोकिङ हजार्ड हो, त्यसको लागि चाहिँ नरिवल दिँदैन। यो चाहिँ हो पोटेटो, गार्लिक, यहाँ चाहिँ चामल हो। यो तिनवटाले अब म बनाउँछु है। यो हालेँ, अब जिरा अलिकति, अन्त करी पत्ता हाल्नुपर्छ, करी पत्ता, लसुन, आलु हाल्दै हो, चामल पनि हालिदिइरहेको छु, सबै हालिदिएँ। अब यसमा सिटी लाउनु। गाइस, म चाहिँ नानीलाई खाना खुवाउँदैछु हो, रोटी बनाउँदै थिएँ। अन्त रोटी बनाउँदा बनाउँदा उसको पापाले बनाइदिनुहुन्छ अरे, मलाई गरम भयो होला भनेर चाहिँ भित्र बस्नु भन्नुभयो होइन। अन्त म चाहिँ नानीलाई खाना खुवाउँदैछु अहिले हो, कोकोनट राइस। अन्त उसले चाहिँ मन पराउँछ नि त यो रेसिपी, तपाईँहरूले पनि नानीलाई बनाइदिनु सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ होइन, टेस्टी पनि हुन्छ हो। अन्त मजाले खान्छ कि। अन्त चाहिँ अब नानीलाई खानासाना खुवाइहाल्छु, त्यसपछि चाहिँ हामीहरू, म फ्रेस हुन्छु, नुहाउँछु हो। हेर्नु न, यो गरमले कस्तो भइसक्यो, मलाई थाकेँ पनि होइन, काम गरेर कस्तो भइसक्यो। अन्त अब फ्रेस हुन्छु, नानीलाई खुवाएर, अनि त्यसपछि चाहिँ खाना खाने। यहाँ चाहिँ नानी चाहिँ हो। सो गाइस, हामीले चाहिँ खाना खाँदैछु हो। अन्त नानीले चाहिँ हेर्नु न, हामी सँगसँगै बसेर खाने अरे हो। उसले भर्खरै खाएको थियो होइन, हामी सँगसँगै बसेर चाहिँ काँक्रा खाने अरे, रोटी र काँक्रा, रोटी र काँक्रा खाएको हेर्नु नि, आम्मामा, दुईवटा हातमा पक्रिरहेको छ, दुईवटा हातले पालै पिलो गर्दै खाँदैछ। सो हुन्छ गाइस, अब चाहिँ हामी खानासाना खाइहाल्छु हो। अन्त यो भिडियो म यता नै एन्ड गर्छु। हजुर, के यहाँ पनि रातो लागेको कि के पिल्छेको कि के हो? झार्यो काँक्रा। सो म यहीँ नै एन्ड गर्नेछु यो भिडियो। कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। बोरिङ नमानी हेरिदिनुहोस् है त। मेरो भिडियो यस्तै हुन्छ, घरको भिडियो हो। अन्त मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, like, share, comment. See you in my next video. Till then, bye bye. Take care. Bye भनिदिनुहोस्। बाई।